सम्पूर्णलाई नमस्ते। आज भने म नयाँ अपडेट लिएर आएको छु स्टारटेक ओभलको बारेमा। स्टारटेक ओभलमा हामीले स्कोरबोर्ड स्क्रिनहरू लिएर आएका छौँ भनेर मैले अघिल्लोचोटिको भिडियोमा नै जानकारी गराएको थिएँ भने यसपालि भने हामी अब भने फिटिङको चरणमा रहेका छौँ। यो पिस पिस गरेर आएको यो प्यानलहरू भने अब हामी माथि फ्रेममा लगेर फिटिङ गर्ने कामहरूको थालनी गरिसकेका छौँ। यो बोर्ड भने कम्पनीबाट आउँदाखेरि यो तारको वायरिङहरूको कामहरू पुरा नभएको हुनाले अहिले भने काम गर्दैछन् भने यसरी बाहिरबाट आउँदाखेरि केही स्क्रिनहरूमा भने हल्का ड्यामेज भएको थियो, त्यसैलाई हामीले अहिले भने त्यसलाई रिप्लेस गर्ने कामहरू पनि गरिरहेका छौँ। यो सेतो टेपहरू लगाए जतिमा भने अलिअलि ड्यामेज भएर आएको थियो। यसलाई फेरि सम्पूर्ण खोलेर जहाँ जहाँ ड्यामेज भएको छ त्यही त्यही प्यानल खोलेर भने यसलाई हामीले रिप्लेस गरेका थियौँ र रिप्लेसको लागि पनि उताबाट भने पार्ट्सहरू आएको थियो। यो भने ट्रकमा ल्याउँदाखेरि कतै ठोकिएर भने ड्यामेज भएको हुनसक्छ। यिनी सम्पूर्ण यिनी धेरैजसो बोर्डहरू त राम्रै छ, तर कुनै कुनै बोर्ड भने ठोकिएर अलिअलि ड्यामेज भएका छन् र त्यसलाई भने यसरी हामी रिप्लेस गरिरहेका छौँ। यो भने सामान्य कुरा हो, यो ठुलो कुरा भने भएन। यी यसरी पहिलो चरणमा भने हामीले तलतिर यो स्क्रिनहरू लगाएर भ्याइसकेका छौँ भने 1 2 3 4 चारवटा ठाउँमा भने अझै लाउन बाँकी छ र यिनी स्क्रिनहरू यही यो क्रेनको मद्दतले माथि राख्नेछौँ र यसरी पछाडिबाट सपोर्टहरू दिएका छौँ भने यो भने 10 फिटको माथि हाइटमा राखिएको छ यो सम्पूर्ण स्क्रिनहरू। र स्क्रिन ठुलो छ, यो ग्राउन्डको अर्कोतिर बिल्डिङतिरको साइडबाट पनि यो प्रष्ट रूपमा देखिन सकिनेछ। स्क्रिन ठुलो भएपछि यो कुनै पनि समस्या आउने छैन, सानोमा भने टाढाबाट नदेखिने समस्या आउन सक्नेछ। यसरी पुरै फाउन्डेसनहरू गराएर मात्र यस स्क्रिनहरूलाई राखिएको छ। यो फाउन्डेसनको गराएको बारेमा पनि मैले अघिल्लोचोटि भने भिडियोहरू राखेको थिएँ, हेर्नुभयो होला त्यसमा पनि। यसरी पछाडिबाट भने यिनी स्क्रिनहरू पछाडिबाट यो डोरहरू लगाएर ढाकेर राखिन्छ, सर्किटहरू भने खुल्ला राखिँदैन। र यसरी यिनी उहाँहरू फेरि इन्डियाबाट आउनुभएको टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले भने यो फिटिङ गर्ने कामहरू गर्दै हुनुहुन्छ। यो भने ठ्याक्कै ऊ पारी बिल्डिङ छ र त्यसको ठ्याक्कै वारिपट्टि भने स्क्रिन रहेको छ र यसरी हामीले क्रेनको मद्दतबाट यो स्क्रिनहरू भने माथि फिटिङ गर्ने गरेका छौँ। यो हेर्दा सामान्य देखिए पनि यो फिटिङ गर्न भने अलि बेर समय लाग्नेछ यसले। त्यो यसरी क्रेनको मद्दतबाट भने त्यहाँ माथि पुर्याइनेछ र त्यहाँ भने उहाँहरूले नटहरू लगाएर र कतै भने वेल्डिङ गरेर यसलाई भने अडाउनेछ त्यहाँ। यो फ्रेम भने अब आउने शनिबारसम्म भने यसलाई सकाउने लक्ष्य लिएका छौँ, किनभने यो अब विनोद कुँवर दाई भने छिटै नै अब अस्ट्रेलिया जाने तर्खरमा हुनुहुन्छ। उहाँ पनि धेरै आत्तिसक्नु भएको छ। यो यही स्क्रिन मात्र लगाउनको लागि बस्नुभएको थियो। यही एउटा प्यानल पनि कम्तीमा पनि यो 50-60 केजीको हुन्छ। हामीले यो बोक्नको लागि 4जना जति चाहिँ लागेको थियो। यसरी क्रेनबाट भने यसरी राख्दाखेरि निकै नै सजिलो पनि हुने र काम पनि छिटो हुने भएको हुँदा हामीले भने क्रेन बोलाएका थियौँ। यो भयो स्क्रिनको कुरा। र यो भने हाम्रो बिल्डिङतिर भने के कामहरू भइरहेको छ मैले लामो समयदेखि राखेको थिएन।
यो बिल्डिङ अगाडि देख्न सक्नुहुनेछ, अहिले दुईटा सिँढी राखेका छौँ, जहाँबाट भने प्लेयर्सहरू सिधै माथि प्लेयर्स रुमबाट भने सिधै ग्राउन्डमा प्रवेश गर्न सक्नुहुनेछ। र यो प्लेयर्स हिँड्ने जुन सिँढीहरू छ त्यसको साइडबाट भने हामीले के जालीहरू राख्नेछौँ प्लेयर्सहरूको सेफ्टीको लागि भने। अहिले अब भने हामी बिल्डिङ अगाडि एउटा सिँढी राख्ने कामहरू गरिरहेका छौँ भने बिल्डिङभित्र यो भने प्लेयर्स ड्रेसिङ रुम हो। धेरैजनाले यो प्लेयर्स ड्रेसिङ रुमहरू कत्रो छ, कहाँ बनाउनु भएको छ, यसो देखाइदिनुहोस् न भन्नुभएको थियो। यो भने प्लेयर ड्रेसिङ रुममा यहाँ 18 देखि 20वटा ठुलो ठुलो क्याबिनहरू हुनेछ, जहाँ प्लेयर्सहरूले आफ्नो किट ब्यागहरू, आफ्नो सामानहरू राख्न सक्नुहुनेछ। यो निकै नै ठुलो छ, क्यामेरामा कतिको देखिएको छ। यसको स्पेस भने इनफ नै छ, यतिको ठुलो स्पेस भने सायद नेपालमा छैन होला। हामीले यो भने रोहित कुमार पौडेल अहिले हाम्रो नेपालको क्याप्टेनलाई पनि ल्याएर देखाएका थियौँ। उहाँले यो इनफ हुन्छ, यत्तिको भए त राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि उहाँ यो ड्रेसिङ रुमदेखि बाहिर यहाँ भने गेमहरू बसेर हेर्न मिल्नेछ र यहाँबाट भने ग्राउन्डको भ्यू राम्रो देखिन्छ यहाँबाट। र यो भने पिचको भाग भयो भने पारितिर भने स्क्रिन रहनेछ यसैको पारिपट्टि। र यहाँबाट भने प्रष्ट रूपमा स्क्रिनहरूको लेटरहरू, भिडियोहरू राम्रोसँग देखिनेछ यो साइडबाट। यो भने प्लेयर्सहरूको लागि वासरुम, यो यस स्थानमा प्लेयर्सहरूको लागि वासरुम राखिएको छ। यो डाइनिङ हल राखिएको छ, मिटिङ हल राखिएको छ र एउटा चाहिँ एउटा ट्रिटमेन्ट वार्ड बनाएर पनि राखिएको छ। कसले कसो खेल्दाखेरि यो क्र्याम्पिङहरू भयो, केही चोटपटक लाग्यो भने फर्स्ट एड चाहिँ यहाँबाट दिन सकियोस् र यहाँबाट भने प्लेयर्सहरू झरेर सिधै यसरी ग्राउन्डमा जान सक्नुहुनेछ। यसैको कपी सेम कपी हुन्छ उता अर्को साइडमा पनि, उता पनि सिँढीहरू छ। र यो प्लेयर्सहरूको आवाजहरू यताउति नसुनियोस् भनेर यसरी देवलहरू पनि लगाएर पार्टिसन गरेका छौँ। यो भने प्लेयर्स रुमको फ्लोर हो। अब भने माथि र के के भइरहेको छ माथि पनि म लगेर देखाउने छु। यो भने तेस्रो तल्लाको बिल्डिङ हो, यो फ्लोर। तेस्रो तल्लामा पनि पार्टिसन गर्ने कामहरू भइरहेको छ। यो पछाडिपट्टि मिटिङ हलहरू हुनेछ। यहाँ भने भिभिआइपीको लागि छुट्टाको स्थान छ। त्यसैले यो फ्लोरमा भने हामीले कुनै पनि खालको पार्टिसनहरू गरेका छैन। यो एउटा फ्लोर पुरै खुल्ला छोडेका छौँ, किनभने यहाँ भिआइपीहरू जता जता बसेर हेरे पनि भयो र यो छुट्याउनु पर्छ भन्ने हुँदैन। त्यसैले पनि यो फ्लोर भने पुरै खुल्ला रहेको छ, पार्टिसन भने छैन। यहाँ भने जस्तै प्लेयर्सका आमा बुवाहरू, प्यारेन्ट्सहरू आउनुभयो भने, कोही भिआइपीहरू आउनुभयो भने यो फ्लोरमा बस्नुहुनेछ। र यो फेरि जति टपमा गएर यो गेमहरू हेऱ्यौँ यो त्यति नै सुन्दर देखिन्छ। र यसको पछाडिपट्टि पनि रुमहरू, अफिसहरू रहनेछ। यहाँ किचन पनि यो स्थानमा रहनेछ। निकै नै ठुलो छ, विशाल छ। म हजुरलाई अहिले अर्को साइडमा गएर पनि देखाइदिनेछु। यो भने त्यसै, यो भने माथि चौथो तल्लामा पनि यसरी कामहरू भइरहेको छ। मेन अहिले बिल्डिङभित्र भने पार्टिसन गर्ने कामहरू भइरहेको छ। कसलाई फ्रन्ट भ्यू दिने, कसलाई ब्याक भ्यू दिने चाहिँ हामीले सम्पूर्ण डिसाइड गरिसकेपछि अनि स्पेसहरू चाहिँ त्यही अनुसार हामीले दिएका छौँ। यस टप फ्लोरमा भने स्कोरर गर्नेलाई, कमेन्टेटरलाई, म्याच रेफ्रीलाई र एउटा भिभिआइपी गेस्टहरू बस्नको लागि पनि हामीले टप फ्लोर चुज गरेका छौँ। हामीले कसलाई यो फ्रन्ट भ्यू पनि कसलाई दिने र कसलाई नदिने भन्ने चाहिँ हामीलाई यो डिसाइड गर्नको लागि पनि 2 दिन लागेको थियो यो, किनभने सबैलाई अगाडि दियो भने फेरि स्पेस कम हुन्छ कि, हामीले सोचेकोलाई दिन पुग्दैन कि भन्ने थियो। तर कमेन्टेटरलाई फेरि फ्रन्ट भ्यू दिनै पर्यो, अनि स्कोरर गर्नेलाई फ्रन्ट भ्यू दिनको लागि भने यसरी हामीले उहाँहरूलाई एउटा एउटा रुमहरू भने एभाइलेबल गराएका छौँ।
यहाँ भने कमेन्टेटर र म्याच रेफ्रीहरू, गेस्टहरू
यो रुममा भने गेस्टहरू राख्न सकिनेछ यहाँ।
बस्नको लागि, गेस्टहरू कमेन्टेटरहरू बस्न लागि यहाँ भने
अनि यहाँ भने यो दुईवटा रुम सँगसँगै छ र एउटा ढोकाले भने छेकेर राख्नेछ।
एउटा एट्याच बाथरुम बनाउँदैछ यहाँ।
यस रुममा भने म्याच रेफ्री हुनुहुनेछ र उहाँको लागि भने एउटा छुट्टै टोयलेट, एट्याच टोयलेट दिएका छौँ। यहाँ सायद कमेन्टेटर हुनेछन् र कमेन्टेटरहरूको लागि पनि यहाँ यसै फ्लोरमा एउटा यहाँ बाहिर एउटा वासरुम हुनेछ।
यसरी यहाँ बाहिर पनि एउटा रुम छ।
यतातिर पनि अझ एउटा रुम रहेको छ, यो रिफ्रेसमेन्ट रुम अथवा यसलाई कन्ट्रोल रुमको रूपमा एउटा राखिनेछ यतातिर। सेम यस्तै गरी भने अर्कोतिर पनि पार्टिसन गरेका छौँ र अहिले बिल्डिङभित्र भने धमाधम कामहरू चलिरहेको छ। मैले धेरै भइसकेको थियो यो बिल्डिङभित्रको नराखेको भिडियोहरू पनि, त्यसैले बिल्डिङभित्र के भइरहेको छ भनेर तपाईँहरूलाई जानकारी भने दिनको लागि आज मैले यस भिडियो बनाएको छु। अनि माथिल्लो फ्लोरमा पनि ख्याल गर्नुभयो कि गर्नु भएन, त्यहाँ पनि ग्लासहरू लगाउँदै हुनुहुन्छ, त्यहाँ लगाउने कार्यहरू भइरहेको छ। यो भने वासरुमहरू हो। यतातिर स्पेस भने त्यत्तिकै राखिएको छ। भोलि केही आइपर्यो भने यो भने केही जेको रूपमा पनि प्रयोग गर्न सकिनेछ भनेर उतातिर त्यो रुम भने त्यत्तिकै राखेका छौँ। सायद त्यसलाई हामीले पनि डाइनिङ हलको रूपमा प्रयोग गर्नेछौँ त्यो ठुलो हलहरू भने। यहाँबाट भने राम्रो भ्यू पाउने भनेकै यो टप फ्लोरबाट नै राम्रो भ्यू पाइनेछ। यो स्क्रिन लगाउने कामहरू धमाधम भइरहेको छ। विनोद दाईको पोस्टहरूमा पनि हजुरले देख्नुभयो होला। अब भने यो सम्पूर्ण लगाएर हामीले अब टेस्टिङ गर्नेछौँ र टेस्टिङको कस्तो रिजल्ट आउँछ, यो टाढाबाट हेर्दाखेरि कतिको राम्रो भ्यू आउँछ भनेर मैले फेरि भिडियोहरू बनाउने छु। म फेरि अपडेट गराउनेछु स्क्रिनको बारेमा। यो स्क्रिनको लेन्थको त मैले भनिहालेँ, यो 6 मिटरको हाइट र 12 मिटरको लेन्थ भएको स्क्रिन हो यो, त्यसैले यो राम्रो देखिनेछ, प्रष्ट आउनेछ। यो बिल्डिङ बाहिरपट्टि भने हामीले यो प्लास्टर लगाउने कामहरू धेरै सकिसकेका छौँ, केही केही स्थानमा भने बाँकी रहेको छ र बिल्डिङको पछाडिपट्टि यो प्लास्टरहरू लगाएर अब सकिसकेको छ। स्टारटेक ओभल अपडेट्सको च्यानललाई यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले भने दिनौँ जस्तो म अपडेटहरू राखिरहनेछु है त। हस्, धन्यवाद।